एकदम ज्ञानी हुनु।
मम्मी त्यति तन्किन्छ। Happy birthday to you. Happy birthday, dear Henu. Hello everyone, नमस्ते अनि स्वागत छ आजको राई फ्यामिली युके भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज भनेको चाहिँ हाम्रो घरमा एकदम स्पेसल दिन परेको छ होइन। मेरो छोरी माइली चाहिँ 13 वर्ष पुरा पुगेर 14मा प्रवेश गरेको छ। त्यही भएर चाहिँ आज हामी छोटो मिठो बर्थडे सेलिब्रेट गर्नु गइरहेको छौँ। सर्वप्रथम त हामी अहिले फर्स्ट अफ अल त हामी गएर चाहिँ अब मन्दिरमा पूजासुजा गर्छौँ होइन। अनि त्यहाँबाट आएर चाहिँ हाम्रो पापा र आमाको फोटोमा पनि पूजा गर्छौँ र हाम्रो केक काट्ने कार्यक्रम सुरु गर्छौँ। भिडियो हेरेर इन्जोय गर्नुहुन्छ भन्ने पुरा आशा राखेका छौँ भन्दै हामी जाउँ भने त पूजा गरौँ है, आशीर्वाद लु।
ल,
ल हल्का पूजा आशीर्वाद।
ज्ञानी हुनु, निरोगी हुनु है। मम्मी पापाले भनेको मान्नु, एकदम ज्ञानी हुनु।
मम्मी भन्दा छोरी कत्रो, मम्मी त्यति तन्किन्छ।
ल, जन्मदिनको धेरै धेरै शुभकामना मेरो माइलीलाई। ज्ञानी हुनु है। हेर त अब यहाँ लाग्यो। आमा चुचुलाई यसो छुएर आशीर्वाद लिएछु प्रे गरेर। लु अब केक काट्ने, लु बस। मैले लाइटर कहाँ राखेँ? मेरो लाइटर
यतापट्टि, अर्कोपट्टि, अर्कोपट्टि।
लु, बेबीलाई पनि बोकेर बस। जानु उता नानीसँग, ल जानुस् त।
खै जाने? Happy birthday to you, happy birthday to you, happy birthday dear Henu, happy birthday to you. सधैँ स्वस्थ रहनु, सधैँ असल व्यक्ति हुनु है त। छोरी ज्ञानी हुनु, मम्मी पापाले भनेको मान्नु, आफूभन्दा ठुलो बडाहरूले भनेको मान्नु, सही बाटो हिँड्नु, असल मान्छे बन्नु,
ज्ञानी हुनु, मम्मी पापाले भनेको मान्नु है, सही बाटो हिँड्नु। पाथीभरा माताले सदैव रक्षा गरून् मेरो माइलीलाई है।
सदैव रक्षा गरून् मेरो छोरीलाई।
मेरो माइली मात्रै होइन, सबै छोरीहरूलाई।
ल धेरै धेरै आशीर्वाद। चारैजना हाम्रो छोरीहरू।
तातो हुन्छ हौ।
त
यो साइडमा राख्दैन, नानीले फेरि च्याप्पा पकड्छ फेरि।
साकोस् न।
किन यता राख्नु?
यहाँ उयोहरू होला नि त, बारुदहरू होला नि त।
ल यो निम्न आँटिसक्यो, ल फुकाइ।
आथा कति तातो रहेछ एकछिन न, कसरी निस्केछ हौ यही।
यसरी निस्काउँदैछ।
लु विस गर अनि माग अनि
ह्याप्पी बर्थडे भन पछि।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday Henu.
Happy birthday to you, happy birthday to you, happy birthday dear Henu, happy birthday to you.
खै
ल भोजन पनि निकालिदेऊ। आजबाट चाहिँ मेरो छोरी 14मा प्रवेश गर्यो, 13 पुरा भएर।
13 पुरा भएर मेरो छोरी 14मा लाग्ने। हेर्नु कति क्युट क्या फोहोर, हेर्नु न।
खै
लु आथा अहिलेसम्म तातो रहेछ। Happy birthday to you.
होइन, हामीले काटेर खुवाउनु पर्ने हो कि? हामीले काटेर खुवाउनु पर्ने कि उसले
पहिला मैले खुवाउने नि।
अब उसले खुवाउँछ अनि हामीले उसलाई अनि त्यसैको हल्का टिका लगाइदिनु केककै।
ए उसले खुवाउने सुरुमा
अनि मन पऱ्यो केक
खाएकै छैन कसरी?
डिजाइन नि।
डिजाइन। मबाट सुरु
अँ तिम्रो पालो पनि आउँछ, मेरो पालो खै भने जस्तो गर्छ त, के बोल्छ बोल्छ मेरो छोरीले।
हो त्यो खुवाइदेऊ मम्मीलाई।
त्यसकै अलिकति टिका यसो पहिला लगाइदिनु पर्छ नि।
ए
कस्तो हत्ता न पत्ता खानु गर्छ
लगाइदिनु ल टिका।
भन्दैछु, सुन्यो होला भनेको त भयो थोरै, फेरि एलर्जी हुन्छ त्यसलाई त।
My God.
खोइ टिस्यु पेपर
ला टिस्यु त सकेको पो छ त यहाँ त। उता उता उसकोमा छ रुमको त्यो, मेरो रुममा हेर्नु त।
केमा?
पिचुलाई
त्यसले हेरेको।
आमै उसलाई चाहिँ खै भन्दैछ, मलाई चाहिँ खै भन्दैछ।
यता
ल अरे।
यता
ए ल पिचुलाई खै मलाई चाहिँ भन्दैछ।
म्यागी खायो अब।
अलिकति काटेर खुवाइदिउँ हामी पनि। अनि अब यहाँ खुवाइदिएको उसलाई।
त्यो खाना खाएपछि खाऊँ होला हौ।
ए अँ है, अहिले खाऊँ न है।
पुडिङ।
पुडिङ हुन्छ नि त। अलिकति यति चाहिँ खाऊँ न त, फेरि साह्रै यो हुन्छ, फेरि अहिले थकथक हुन्छ कि।
खाम खाम, म नि अलिक खान्छु, मिठो छ केक।
खानु त। यताबाट खानु, केकपट्टि, क्रिमपट्टि। आज मेरो हेनुको फेभरेट डिस बनाइदिएको बहिनी चाहिँ होइन।
हाम्रो हेनुको बर्थडेमा हेनुको फेभरेट नबनाएर कसको बनाउनु त?
त्यही त, छोरीले भनेपछि
हाम्रो बनाउने के हो?
चिकन बिरयानी बनाइदिएको, तर हेर न मोमोको भाँडामा बनाएँ क्या, हतार हतार कामबाट आएको कि हतार हतार गरिदिनु भएको।
वा ठिक छ त, दामी भएछ।
फेरि यो सानो भयो क्या कराईमा, त्यही भएर अलिक धेरै चामल भिजाइहालेको छु, अनि फेरि यसमा खन्याएको क्या,
ठिक छ त। म भाँडा चाहिँ के भाँडै होइन,
कस्तो देखिन्छ नि भनेर नि त।
साह्रै मजाले खायो त्यसमा स्वाद स्वाद भएछ, मिठो छ। के खायो? केक?
केक।
कृष्णा कुस्मी आमामा
तर आजको बिरयानी त ओभर दामी भएको होला जस्तो लाग्दैछ मलाई, मिठो क्या।
यमी मिठो छ। मामले खाने तिमी अनि?
खाने।
त्यही त, केक एकछिनमा खानु नि त, माम खाइसकेपछि। सुरुमा माम खाने अनि केक खाने कि। ओके
त्यो हेर्नुलाई
ओके छ त,
कति खाने? Large, medium, small?
Medium हाल न ठिक्क।
स्मलको त उ नै छैन।
आज दिउँसो खाना खाइएको छैन होइन, अप्सनै छैन, नो स्मल, मिडियम हाल होइन।
स्मलको त ऊ नै छैन अरे उहाँ हेर न। स्मल भनेको त
अनि भरे अब हेरौँ, अगाइएछ भने ठिकै छ, नभए फेरि थपौँला नि।
भरे फेरि अचार चाहिँ अहिले आफै लाएर खानु होला है।
चिकन बिरयानी होइन
किन चिकन देखेनौ
देखेँ कि? अनि उयो नबनाएको नि सुपहरू यसो ग्रेभी स्रेभी
के? ए अचार कस्तो दामी बनाइदिएको छु मैले है, तिम्रो फेभरेट अचार,
हेर्नु सकिँदैन।
है। अचार
हेर्नु।
वा काँक्रा चना मटर हो के?
तिम्रो फेभरेट अचार हो यो। मटर एस्पारागसहरू हालेर बनाइदिएको छु। यो चाहिँ नानी एउटा उसमा हालेर, हजुर तपाईँलाई पनि दिने हो। ए
साथीहरू आजको स्पेसल चाहिँ मेरो छोरीको चोइसमा, तिम्रो फेभरेट हो नि त हेर्नु बिरयानी, त्यही भएर उसको बर्थडे उसको चोइसमा chicken Biryani.
Happy birthday to me.
Anyone अचार?
म खान्छु नि,
पापा म त अघि खाइसकेँ।
हालिदिउँ।
म हाल्छु, खाऊ नि तिमी। Thank you.
खाऊ न फिला फिला भनेको न देखेको छैन क्या फिला।
Happy birthday.
आज अरू बेला भन्दा क्या आज पकाउँदाखेरि पनि मलाई नै मिठो हुन्छ होला जस्तो खालको फिल आएको क्या अरू बेलाको भन्दा।
Happy birthday. Happy birthday to you. Happy birthday to you.
चामल ठिक्क उसमा
Happy birthday to you.
गर्नेको।
Happy birthday, dear Henu. Happy birthday to you. Ooh. Happy Christmas to me. Happy birthday to you. Happy birthday, dear Biju. Happy birthday to you.
A few moments later.
ल साथीहरू, हामी चाहिँ भर्खरै मात्रै हाम्रो छोरीको बर्थडे सेलिब्रेट गरिसकेर केक सेक खाइसकेर चाहिँ खानासाना पनि खाइसकेर चाहिँ अब मेरो ठुलो छोरी चाहिँ रेडी भइरहेछ धन्दापातमा जानुको लागि। यदि तपाईँलाई आजको भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला अनि छोरीलाई आशीर्वाद दिनु होला कमेन्ट गरेर भन्दै हामी तपाईँलाई अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ आजलाई बाई बाई भन्न चाहन्छौँ। Bye bye, take care, see you on next vlog.
On next vlog.